बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेकाहरूमाथि थुनछेक बहस जारी छ। आइतबार सरकारी वकिलको पक्षबाट कानुन व्यवसायीहरूले बहस गरेका छन्। दुवैतर्फका कानुन व्यवसायीको बहस सकिएपछि पक्राउ परेकाहरूलाई थुनामा राख्ने कि धरौटीमा छोड्ने आदेश आउनेछ। थुनामा रहेका 18 जनाको बयान सकिएसँगै जिल्ला अदालत काठमाडौँका न्यायाधीश भोलानाथ ढकालको एकल इजलासमा थुनछेक बहस सुरु भएको छ। ललिता निवास जग्गा प्रकरणमा 312 जना प्रतिवादी विरुद्ध मुद्दा दायर भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 57 दिन लामो अनुसन्धान गरेर बुझाएको प्रतिवेदन अध्ययन गरी सरकारी वकिलको कार्यालयले प्रतिवादीमाथि कृत्य सम्बन्धी कसुर मुद्दा चलाएको छ। भदौ 11बाट थुनामा रहेका प्रतिवादीहरूको बयान सकिएपछि हाल थुनछेक बहस जारी छ। ललिता निवास प्रकरणमा प्रहरीले सञ्चार सचिव कृष्णबहादुर राउत, भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ, निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह, पूर्व सरकारी कर्मचारी सहित 18 जनालाई पक्राउ गरेको थियो। उनीहरूसहित यो प्रकरणमा 312 जनालाई प्रतिवादी बनाइएको छ। तीमध्ये 21 जनाको मृत्यु भइसकेको छ भने 271 जना फरार छन्। ललिता निवासको 143 रोपनी जग्गा हिनामिना भएको अनुसन्धानको निष्कर्ष छ। यसको अनुसन्धानमा प्रहरीले तदारुकता देखाएको भए पनि यसमा संलग्न रहेका हाई प्रोफाइलमाथि छानबिन गर्न सरकारबाटै असहयोग गरेको देखिएको थियो। पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई बाध्य भएर अन्तिममा सोधपुछ गरी झारा टार्ने काम गरेर सीआईबीले नै सफाई दिएको भन्दै सर्वत्र आलोचना भएको थियो। पूर्व प्रधानमन्त्री द्वयलाई सीआईबीले प्रतिवादी समेत नबनाई सरकारी साक्षीका रूपमा राखिदियो। आइतबारबाट सुरु भएको थुनछेक बहसमा अब दुवै पक्षको बयान सकिएपछि पक्राउ परेकालाई थुनामै राख्ने वा धरौटीमा छाड्ने भन्ने विषयमा टुङ्गो लाग्नेछ। यद्यपि अनुसन्धान र सरकारी वकिलको कार्यालयले दायर गरेको मुद्दालाई नियाल्दा आम नागरिकमा आशा भन्दा पनि निराशा व्याप्त छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ।